यो चाहिँ हाम्रो चाबहिलको नेपाल ड्राइभिङ सेन्टर हो र यहाँ चाहिँ ट्रायल दिने ठाउँ हो चाबहिलको होइन। एक अनि काठमाडौँमा चाहिँ 4-5 वटा छ, त्यो मध्ये एक हो। यो चाहिँ हाम्रो 8 भयो होइन, 8 फिगर। यहाँबाट इन गरेर चाहिँ हामी यता जाने हुन्छ। अनि यो कुनमा भएको हिल ट्याङ्कहरूलाई हेर्दै हेर्दै यो रेखालाई नछुइकन होइन, अब यसलाई एक राउन्ड र हाफ राउन्ड हान्नुपर्ने हुन्छ होइन। अनि टक्क लगाएर चाहिँ हामी सिधा यो एक राउन्ड, यो 8 फिगरलाई चाहिँ एक र हाफ लगाएपछि चाहिँ हामी यहाँबाट आउट हुने ठाउँ हुन्छ होइन। यो आउट हुने ठाउँबाट चाहिँ हामी निस्किनु पर्यो, यो रेखालाई नछुनु होइन। अनि टक्क लगाएर अगाडि आउनु, अगाडि आएर अगाडि ट्राफिक लाइट देख्नु भएको छ, त्यसमा चाहिँ पहेँलो र रातो देखियो भने चाहिँ तपाईँले यहाँनिर चाहिँ गाडी रोक्नुपर्ने हुन्छ है। अनि निलो बत्ती बल्यो, हरियो बत्ती बलेपछि चाहिँ टक्क जेब्रा क्रसिङलाई क्रस गरेर अगाडि जाने तपाईँ होइन। अगाडि गएपछि सरर आउनुहोस्, आउनुहोस् होइन, तपाईँको अगाडि पछाडि गाडी हुनसक्छ, सरर आउनुहोस्। अनि यहाँनिर एउटा एरो छ, यो एरो हुने ठाउँमा चाहिँ तपाईँले साइड लाइट बाल्न सुरु गर्नुहोस्। यो एरो हुनेमा पछाडिको टायर पुगेपछि चाहिँ साइड लाइट बाल्नुहोस् होइन यहाँदेखि। अनि तपाईँले साइड लाइट चाहिँ एकदम विचार गर्नुपर्ने हुन्छ है। अब तपाईँले यता मोड्दाखेरि कहिलेकाहीँ झुक्केर साइड लाइट मर्न सक्छ, त्यो बेलामा चाहिँ तपाईँले साइड लाइटलाई बालिहाल्नुपर्छ है। अनि यो राउन्ड लगाउने, राउन्ड लगाएर अब तपाईँको अगाडि गाडी छ भने वेटिङमा बस्नु पऱ्यो यतै होइन। अब गाडी छैन भने चाहिँ तपाईँ सर्र जाने, सर्र गएपछि चाहिँ यो उकालो आउँछ होइन, टक्क उकालो सर्र उकालो आउँछ। अनि उकालो आएपछि चाहिँ चाबहिलमा चाहिँ एकदम सजिलो छ कि यहाँ के छ भने चाहिँ यो तिनवटा फलामको डन्डीहरू छ होइन। अनि तपाईँको यो बिचको यो डन्डी छ नि, यो डन्डीमा पुगेपछि चाहिँ तपाईँ आफ्नो सिधाइ पारेर चाहिँ गाडी रोक्यो भने तपाईँले अगाडि रेखा पनि हेर्नु परेन, पछाडि रेखा पनि हेर्नु परेन है। यहाँ चाहिँ एकदम सजिलो छ। अनि टक्क लगाएर अनि यहाँ ह्यान्डब्रेक लगाएर ट्राफिकले इसारा दिएपछि अगाडि जानुपर्ने हुन्छ ह्यान्डब्रेक झारेर। अनि तपाईँले देख्न सक्नुहुन्छ यस्तो छ। अनि यहाँ चाहिँ एकदम सजिलो छ। अनि अगाडि बढेर सरर आएपछि यो ओह्रालोमा पनि तपाईँले रेखा नहेर्नुहोस् है, रेखा नहेरिकन यो पोललाई नै हेर्नु। अनि यो पोलको सिधा आफूलाई पार्नु बिचोबिच होइन, ठ्याक्क यो सेन्टरमा बस्छ कि गाडी। अनि यो दुईवटा छ यहाँ चाहिँ एल ब्याग, यता पनि छ उता पनि छ। टक्क लगाएर अब जता खाली हुन्छ त्यतै जाने हो। अनि यहाँ अगाडि सरर जानुहोस्, सरर गएपछि चाहिँ अब यता खाली भयो भने यता खाली भयो भने यता जानु, यता खाली भयो भने यता जानु। मैले चाहिँ यता गएँ अहिले। अब सरर अगाडि जानुहोस्, अगाडि गएर चाहिँ यहाँनिर सिधा आउनुपर्छ है। सिधा आएर यहाँनिरबाट चाहिँ मोड्नु है, यहाँनिरबाट मोड्नु ठ्याक्क। अनि यो अगाडिको हिल ट्याङ्कलाई हेर्नु अनि सरर सिधा बनाएर तपाईँ यहाँ जानुपर्ने हुन्छ। यहाँसम्म गएर चाहिँ यति यो टायर छ यहाँ रोक्नु, रोकेर फेरि तपाईँ ब्याक गियर गर्नु है, ब्याक गियर हाल्नु। अनि सरर आउनु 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 आउनु। अनि तपाईँ चाहिँ कहाँनिर आउनु भनेपछि ठ्याक्कै यो यहाँनिर चाहिँ हिल ट्याङ्क छैन होइन, यहाँनिर आइसकेपछि फुल मोडिदिनु। अनि बिस्तारै पछि आउनु, पछि आएर यहाँ आएपछि सिधा बनाउनु, आफ्नो दायाँ बायाँ सिधा बनाउनु। अनि पछाडि सरर पछाडिसम्म आउनु, पछाडि आएपछि तपाईँले ट्राफिकले अगाडि जाऊ भनेपछि सरर अगाडि जाने हो। अगाडि गएपछि चाहिँ सरर बिस्तारै स्मुथली आउनु है। फेरि एकदम छिटो चलायो भने चाहिँ तपाईँले फेल हुने सम्भावना तपाईँ धेरै हुनुहुन्छ होइन। स्पिड कन्ट्रोल हो ट्रायल दिने बेलामा चाहिँ। अनि यो ठ्याक्कै यो 8 फिगरको तल्लो साइडमा चाहिँ यहाँ चाहिँ लास्टमा सजिलो छ, किनभने यो ब्रेकर चाहिँ लास्टमा छ। अनि यहाँ पाँचवटा छ ठुल्ठुलो ब्रेकरहरू। यहाँ चाहिँ तपाईँले हल्का बिस्तारै हाफ गियरभन्दा अलि बढीमा राखेर बिस्तारै स्मुथली आउनु होइन। अब तपाईँ ब्रेकरमा छिट्टो गर्नुभयो भने चाहिँ तपाईँ फेल हुनुहुन्छ। अनि यो टक्क आएर यहाँ अगाडि आएपछि चाहिँ तपाईँले ट्रायल पास गर्नुहुन्छ। यो यहाँ चाहिँ चाबहिल साबेलमा चाहिँ एकदम सजिलो छ जस्तो लाग्छ, तर म यहाँ तिनचोटि नै फेल भयो हो। मेरो भोलि शुक्रबार ट्रायल छ, कस्तो हुन्छ let's see है। Thank you for watching, guys.